फोन त राखिसक्यो त, राखिसक्यो त फोन, हेर फोन राखिसक्यो त।
फोन राखेको छैन। सानो यो केटीले मलाई पुरा हातपात गर्दैछ है। तिम्रो र मेरो चाहिँ पुरा लभ बिछोड बनाउनु जस्तै म यसलाई नै तानेर ल्याउँ क्या हो।
कसलाई तानेर ल्याउने? अरू आएर बसेको ठाउँमा बोक्सिने भन्ने, अहिले चाहिँ तानेर ल्याउने। राखिहाल त्यो फोन।
मेरो गर्लफ्रेन्डसँग बोल्नै नपाउने भन्ने के ऊ छ?
पाउँदैन।
के मेरो गर्लफ्रेन्ड छोड्यो भने तपाईँ जाने हो मसँग?
पहिला अब यो कुरोको टुङ्गो लाउनु। नजाने, किन जानु?
नजाने हो भने मेरो गर्लफ्रेन्डसँग बोल्न, मैले मेरो के अरे गर्लफ्रेन्डलाई फोनमा बोल्न नपाउने?
अरू बसेको ठाउँमा चाहिँ किन बोक्सिने भनेको? बोक्सिने चाहिँ किन भनेको मलाई?
मैले तपाईँलाई भनेको छैन भन्दैछु त।
म आफ्नै सुरमा बसिरहेको ठाउँमा बोक्सिने चाहिँ किन भनेको?
हेर्दाखेरि किचकन्ने जस्तो छ। आमामामा, हेर्दाखेरि किचकन्ने।
भनेको किन?
आइ यो मेरो गर्लफ्रेन्डले किनिदिएको मोबाइल हो, फुट्यो भने दुईवटा तिर्नुपर्छ।
फुटे फुटोस्, तिर्दैन, कसैको पनि तिर्दैन। आफू अरू बसेको ठाउँमा चाहिँ किन बोक्सिने भनेको?
ए बाबा, म यहाँ बसेर आएर हेलो मेरो डार्लिङ किचकन्नी भन्नु नपाउनु?
किचकने मलाई हेरेर चाहिँ किन भनेको त?
हेर्दाखेरि नि त्यस्तो लाग्यो नि त।
त्यही त है।
ए मैले मेरो गर्लफ्रेन्डलाई भने, मेरो गर्लफ्रेन्डले तपाईँलाई भने सानो यो मोबाइल फुट्ने भयो, यो मेरो सानोले किनिदिएको हो कि।
पहिला त्यो कुरोको टुङ्गो लाउनु नि त। पहिला बोक्सिने चाहिँ किन भनेको?
कस्तो कुरो टङ्गो
बोक्सिने कसलाई भनेको?
मैले मेरो गर्लफ्रेन्डले भने ठिकै छ ल ल अब भन्दिनँ, त्यो नभन्नको लागि एउटा शर्त राख्नु नि त, तपाईँको नम्बर पाउनु त।
किन मलाई हेरेर भनेको त? के छ? किन चाहियो मेरो नम्बर? किन चाहियो? बेकारमा अरू बसेको ठाउँमा हेर्ने बोक्सी भन्ने,
अनि मेरो गर्लफ्रेन्डलाई मैले फोन गरेर कुरा गर्दाखेरि मेरो गर्लफ्रेन्डलाई बोक्सी भनोस् कि किस्कने भनोस् कि होइन के अरे खातिनी भनोस् कि माग्ने भनोस् कि के भनोस्, तपाईँलाई के मतलब भयो त?
ए जे भने पनि हुन्छ, तर अरूलाई हेरेर बसेको ठाउँमा किन बोक्सिने भनेको? त्यो किचकने किन भनेको?
तपाईँ त्यहाँ ए बाबा तपाईँ बस्यो, तपाईँको मात्र डाँडा हो यो, तपाईँको डाँडा हो?
भनेको चाहिँ किन? हो हो हो, त्यत्रो ठाउँ छ त अरू पनि
होइन, म यहाँ आएर बसेर बोल्दै थियो त, नेटवर्क टिप्यो, मैले के गर्नु त नि?
हुँदैन। किन बोक्सिने भनेको? किन किचकने भनेको?
यो बहिनी त कस्तो हात हालेको हालेको गर्नु रहेछ कि।
हाल्छ हाल्छ अरू बसेको ठाउँमा
यो महिला अधिकार पायो भन्दैमा होइन यसरी पुरुषको हनन गर्न मिल्दैन।
पाउँछ, महिला अधिकारै हो।
म पुरुष केस हाल्छु।
मिल्छ मिल्छ, लु हाल्न जा, अहिले नै हाल, जा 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 जा, अहिले नै हेर्न जानु, जा जा जा,
पुरुषहरू सबै बोलाउनु पर्यो, नेपालको पुरुषहरू सबै बोलाउनु पर्यो, बुझ्यो? जाने हो साँच्ची? यो बहिनी चाहिँ खतम। यसो गरौँ न, तिम्रो नम्बर चाहिँ पाउनु, तिम्रो नम्बर पाउनु।
छ खत्तम। किन चाहियो मेरो नम्बर? किन चाहियो?
अब मेरो गर्लफ्रेन्ड भाँडेपछि अनि तिम्रो नम्बर चाहियो नि त मलाई।
भड्कोस्। अरू बसेको ठाउँमा किचकन्ने बोक्सिने भन्ने आफू, अहिले चाहिँ गर्लफ्रेन्ड भड्क्यो भनेर मलाई भन्ने दोष लाउने, त्यो चाहिँ के हो?
अनि यो बहिनीको त हात छिटो चल्ने छ।
चल्छ चल्छ,
हेर, त्यो महिला अधिकार त पायो भन्दैमा होइन पुरुषलाई यसरी हात हाल्नु हुँदैन होइन। अब म पुरुष के अरे हनन भयो भनेर चाहिँ म पुरा मुद्दा हाल्न जान्छु यो बहिनीलाई।
जा अहिले नै जा, अहिले नै जा, हाल जा, के चाहिँ गर्न सक्दैछ जा।
यो मान्छे त हेर्दाखेरि मात्रै किचकन्ने बोक्सी जस्तो लाग्छ, बानी बेहोरा नि किचकन्ने बोक्सी जस्तो रहेछ यार।
ए है, त्यही त, त्यही अरू बसेको ठाउँमा आएर किचकने बोक्सी भन्ने
हो ए बाबा, मैले भन्दैछु त मेरो गर्लफ्रेन्डलाई जेसी भनोस् न, मैले तपाईँलाई त भनेको छैन नि। ए किचकन्नी भने छैन नि।
कसलाई फेरि किचकने?
फेरि फेरि आइ हात नहाल न बहिनी यार।
कसलाई किचकने?